सबै खाएर कस्तो कुरा गरे हो? के
भन भने नि।
अनि तिमीले भन्दा नि भइगयो नि।
नहेर के मोमो बराबरै होला। अनि ल्याप ल्याप खाने। मैले चाहिँ खाइ लगाइ।
त्यो अब भर्सङ छ खाजा। कति पारे
छ्या नबाज्नु।
इन्टरभ्यू देऊ।
के?
इन्टरभ्यू देऊ भने।
के interview?
Interview.
My name is Pasang Jimba. अनि तिम्रो?
जिम्बाको बुढी। दिमाग सही ठाउँमा छैन गाई।
इन्टरभ्यू भनेको त्यही त नि।
मेरो चाहिँ भने कि मैले चाहिँ के भने फेरि?
ए तिम्रो? उसको नाम चाहिँ रन्जिता पाखरिन हो। उसको घर चाहिँ धादिङ। अनि अहिले हाल काठमाडौँ बस्दैछ। अनि काठमाडौँ बसेर अनि कति बजेर 4:08मा यसले मोमो लिएर आएछ। अनि मोमो ल्याएपछि अनि यसले इन्टरभ्यू दियो भने मैले इन्टरभ्यू दिएँ उसको। अब मेरो दियो नि त।
नमस्कार, मेरो नाम हो पासाङ जिम्बा। मेरो चाहिँ
तिम्रो नाम पासाङ जिम्बा कसरी भयो त नि?
तिम्रो देऊ भने नि त अनि।
अनि मेरो नामबाट देऊ न।
तिम्रो थ्रोबाट बोलिरहनु त अनि म।
अनि तिमी हो त अनि? तिमी हो?
तिम्रो टाउको
होइन नि त।
के होइन। सो हेलो एन्ड नमस्ते एन्ड लासो फाबुल्ला। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला एन्ड म पनि सन्चै छु। ए म सन्चै छैन, खालि सन्चै छ भन्ने बानीले हेर्नु गाइस, म बिरामी हुँदा पनि सन्चै छु भन्छु कि के भन्नु र। अनि अब सन्चो छैन मलाई चाहिँ के भयो हिजो
त्यही भएर चटपट ल्याएको, मोमो ल्याएको, अनि ल्याप ल्याप खाने, अनि फेरि बिस्तारमा बङ्गलाङ्ग लड्ने बिरामी भएपछि
मेरो अनुहार हेर्दा पनि थाहा भएर होला तपाईँहरूलाई यस्तो सन्चो छैन भनेर होइन। मलाई चाहिँ खै के भयो के भयो, हिजो काममा गएको थिएँ,
घाँस खाऊ। धनियाँ हो यो।
अनि त्यसपछि कामबाट आएँ अनि बेलुकादेखि चाहिँ अनि बेलुकासम्म पनि ठिकै थियो, त्यस्तै 10-11 बजेपछि चाहिँ त्यतिखेर नि सन्चै थियो मलाई। पछि म त्यतिखेर भिडियो बनाइरहेको थिएँ, ऊ चाहिँ वर्ल्ड कप हेर्दै थियो।
ओ रा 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 सा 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 सा।
अनि त्यसपछि अनि म नि भिडियो बनाएको थिएँ, अनि भिडियो बनाएर अनि आएर त सुतेँ। त्यसपछि त नाक टालिन थाल्यो, कस्तो गाह्रो फिल भयो।
यो मोमो कहाँबाट ल्यायो?
अनि गाह्रो फिल भएपछि ठिक छ, त्यतिखेर नि ठिक छ, नर्मलै थियो है।
यो त चिकनको जस्तो त है।
भन्न देऊ न यार कुरा एकछिन न। नर्मलै टाइपको थिएँ म। अनि त्यसपछि राति एक्कासी यस्तो जाडो भयो कि होइन, सिरक थन्काएर राखेको थियो, सिरक निकालेर ओढेर सुतेँ।
सुत्नु पर्ने अवस्था आयो भन न, ओडी।
अनि त्यसपछि अनि बिहान उठ्दा चाहिँ पुरै मेरो यो ढाड अनि त्यसपछि यो हातहरू यो अनि यो घाँटी सब दुखिरहेको कि, अनि घाँटी टन्सिल हुने।
तैँले हिजो पक्कै त्यो किमुच खाँदाखेरि अलिक घिन मारेर खायो जस्तो।
घिन मैले केहीमा घिन मानिनँ हौ हिजो झन् कस्तो मतलब मिठो छैन भनेर भन्दै थियो त्यो बहिनीले होइन।
त्यो अचार सचार के गनाउँदा के गनाएको भन्दै थियो त।
त्यो त मोमोको अरे, उनीहरूले मोमो खाएको थियो नि त।
त्यो मोमोको चाहिँ त्यही भएर घिन मारेर खायो, त्यस्तो भयो कि जस्तो लाग्यो मलाई।
अनि त्यसपछि अनि मैले घिन मानेन कि, त्यो भोक लागेको थियो, बरु भोकमा चाहिँ खाएँ मैले हिजो काममा होइन, तर घिन चाहिँ मानेको थिएन कि। अनि खै के भयो के भयो एक्कासी यस्तो गाह्रो भयो। अनि मोमो अनि च्यालेन्ज ल्याउनु भनेर भनेको थियो, मोमो च्यालेन्ज गर्नु भनेर भनेको थियो। अब सन्चो नभएपछि च्यालेन्ज गर्ने कुरा आएन, नर्मली खाऊँ न त अब।
भनेर चाहिँ
2 दिन भइसक्यो भिडियो पोस्ट नगरेको नि, अनि त्यही भएर नर्मली खाऊँ भनेर यस्तो भइरह मलाई के भन्नु र होइन, हालत पनि यस्तो भइरह।
एक प्लेट मोमो अनि यहाँबाट मैले चाहिँ खाइ लगाएँ। कतिको मुखमा थुकाएको होला, प्लिज त्यो थुकलाई चाहिँ बाहिर फाल्नु होला, किनभने त्यो थुक फेरि भित्र आउँछ नि त, त्यही भएर खाइ ल। यो चटपटे है फेरि।
के भन्नु र, अब घाँटी दुखेको थियो नि केही हुँदैन होला, दबाई खान्छु अहिले म यो खाएर, खाली पेटमा त खाएन मैले होइन दिउँसोको।
त्यस नभने कि 3-4 दिन खाएन के खाएन,
के भन्छ?
दिनभरि नखाएर अनि यत्रो यत्रो चिजहरू ल्याउँदै खाँदै गर्ने रहेछ, अनि अगाउने रहेछ भनेर।
होइन हौ, सन्चो नभएर खानै मन छैन त, अनि कस्तो त अनि।
तर मलाई त्यस्तो होइन है, मलाई चाहिँ दिउँसो मलाई खानै मन लाग्दैन।
अनि मलाई पनि त्यस्तो विधि खानु मन लाग्दैन, कहिलेकाहीँ मात्रै हो, बानी हुन्छ नि त मान्छेको।
त्यसो भन त, अनि यसलाई के खाना पायो नखा अघि
खाना छ पकाएको पनि,
तिमीले पो थाहा हुन्छ त, अनि भ्युवर्सलाई चाहिँ थाहा हुन्न भन्ने कुरा क्या हो।
अनि भन्ने नि त अनि को मलाई थाहा नपर्ने, अनि तिमीले भन्दा नि भइगयो नि।
त्यो पनि भन भने नि। उसले अहिलेसम्म भने र भने त्यस्तो कुरा 4 वर्षमा खाना खाएन, अब मोमो खान लाग्यो, चाउमिन खान लाग्यो, अनि त्यसपछि के अरे किम्बा खान लाग्यो।
के हो त।
हामीले त यो च्यालेन्ज गर्न लाग्यो। दिनभरि यिनीहरू के नखाने रहेछ, अनि त्यो च्यालेन्ज गर्ने रहेछ। सोच्छ नि त मान्छेहरूलाई, त्यो भएर अगाउने रहेछ नि।
सबैको त्यस्तो सोच हुन्छ भने छ र?
मेरो त भयो नि त।
तेरो भयो भने अरूको पनि हुन्छ र?
के भइहाल्यो भने मैले अहिले भनेर। नहेर के मोमो बराबरै होला कि मेरो म सब फिसाएर 2, 4, 6, 8, 10, 11 छ त मेरो त अनि मोमो।
होइन, एउटा पनि खाएको छैन भनेर।
ए 4, 6, 8, 10, 11, 3, 3, 9, 10, 11, ए 9, 10, 11, ए 6, 7, 8, 9।
4 कसरी 10, 11, 11वटा रे।
खोइ कहाँ?
एउटा लुना खाइसक्यो, एउटा मैले खाएँ।
अनि एउटा चाहिँ कहाँबाट ल्यायो मोमो भाइले?
उता के अस्ति हामीले खाएको थियो त,
ए त्यहाँबाट ल्यायो?
मैले त्यहाँ लिएर भनेर मैले लगेको मैले अस्ति, त्यो भएर
11 दिन त म
खोइ के थाहा 11वटा खाएको। अब मिस्टेकले पहिला भनौँ भने अब यहाँ पनि 11वटा, यहाँ पनि 11वटा खान्, 11 दिन्छ होला।
अनि हाफ प्लेटमा चाहिँ पाँचवटा,
हाफ प्लेटमा 6वटा होला सायद।
6 6 12 दिन पनि त त्यसो त।
के
ए तँलाई मैले के भनेर अनि
उसो भए 12 दिनुपर्ने अब के छ त, उनीहरूले कति दिन्छ छैन हामीलाई थाहा त। म चाहिँ भन्नु 6वटा दिन्छ होला, तिमीले 5वटा भने मैले 6वटा दिन्छ होला, 5वटा दिन्छ 6वटा दिन्छु क्या छ के छ न, 5वटा आदि दिन्छ कि।
यी मान्छेहरूले हाफ प्लेटमा पाँचवटा, फुल प्लेटमा 12वटा, ए 6वटा भनेर कति आउँछ नि त नि। अनि पहिला पहिला चाउमिनलाई पनि हाफ प्लेटको 60 रुपियाँ, फुल प्लेटको 100 रुपियाँ भन्दैछ जस्तो क्या। पुरा हाफ खानु त बरु फुलै खान राम्रो रहेछ भन् मान्छेको माइन्डमा आउँछ नि त, त्यो पनि दिमाग लगाएको हुन्छ नि त नि।
हो र हो र, त्यो हात भाषण खाँदा खाँदा ज्ञान ज्ञान भाषण हुँदा ज्ञान।
तँलाई सिकाउनु पर्ने भएको छ ज्ञान मैले। फेरि टिकटकमा दिदीले पालेको मोमो खाँदा खाँदा हुन्छ।
टिकटकमा हेर्नु।
तिमीले के गरेर बिजनेस खोल्यो भने होइन, म एउटा तिमीले टिप्स टिफिन टिक दिन्छु होइन, तिमीले एउटा के गरेर बिजनेस खोल्यो भने एउटा लुगामा चाहिँ डिस्काउन्ट नदिने, धेरै लुगामा चाहिँ डिस्काउन्ट दिन्छ कि दिँदैन तिमीले?
के थाहा।
अन्त एउटा लुगामा कम डिस्काउन्ट दिन मान्दै मान्दैन क्या। अब धेरै ल्यायो भने चाहिँ म डिस्काउन्ट गर्नु सक्छ भन्छ क्या। त्यो किनभने धेरै दियोस् भनेर क्या। म पनि त्यही हो नि, हाफमा पाँचवटा दिन्छु, फुलमा 11 दिन्छु भन्ने कुरा हो क्या। Wow, nice, wow.
अटाउन अनि कस्तो वा वा भनेर बसेको भए
ढङ्गसँग होइन, ढङ्गै खाएन,
तेरै तेरै छ।
ढङ्गै खाएन। कतिखेर पाँच थाहा हुँदैन आफूलाई।
आफै पादेर अझ ल्याङ नगरे सन्तु नभएर त।
हट, लुनाको भुत्ला जहाँ पनि आउने।
लुना पालेपछि लुनाको भुत्ला त हुन्छ नि।
अब मलाई बेला बेलामा यो लाग्छ कि लुनाको भुत्लाले बिरामी होला जस्तो लागिरहेको मलाई।
मैले त लागेन त्यस्तो अहिलेसम्म।
यस्तो हो नि त, कपाल कहिले पच्दैन नि त मान्छेहरूलाई, यिनीहरू पो निहाल्छ त। मान्छेको आन्द्रामा त्यहाँ बेर बस्यो भने त कपाल त्यसलाई अनि काट्दै काट्दै जान्छ। हँ?
के दोष त अनि?
मैले दोष भने ल फेरि। हुन्छ चाहिँ भने नि, भुतले धेरै झरे खाने नि।
गर्मीमा धेरै झर्छ कि यिनीहरूको। कति पादे।
छ्या, नपाद्नु।
अहिले आफै पादेर अहिले।
कतिमा खाँदै पाद्दै खाँदै पाद्दै। उसो चाहिँ भुन त पानी भइसक्यो।
आफू पादेर अर्को दोष लाग्यो। म एकै पाएँ, एकै पाइछु।
फेरि भन्ला कि फेरि मान्छेहरूले, यिनीहरू खाँदाखेरि त पाद्ने मात्र हो कि खाने पनि हो? धेरै खानु धेरै पादेर पो रुचाइहाल्छ। यस्तो भयो कि पाद्ने चाहिँ होइन, खाने बेलामै पऱ्यो क्या, बानी नै त्यही पऱ्यो क्या, खाने बेलामा बानी पऱ्यो क्या पाद्ने।
बिहान उठ्ने बेला कति पाछ भनेर त मलाई मात्रै थाहा हाल्यो।
कसले?
कसले भयो मान्छे?
हाम्रो तन्द्रे। त्यो त खान दिएन होइन?
बिर्सक्यो हो। हामीले खाएन भने यसले चाहिँ नदिनु होला।
मासु बस्न आयो। टेन्सन नमान, तँलाई म हड्डी ल्याएर दिन्छु। यस्तो रहेछ भुतलो कम राखेको।
टोक्नु पनि सक्नु पर्ने यसले के अरे हड्डी।
टोक्दैन।
कहाँ टोक्नु सक्दैन?
कहाँ टोक्नु सक्दैन रे?
यसो दाँत कमजोर भएको अहिले।
ओ, टोक्ने कुरो नभए चाहिँ त्यस्तो भयो यसलाई।
अलिकति ठुलो काँडो दिनुपर्छ, सक्दैन टोक्नुलाई। यो त।
एक वर्ष पुगेको छैन बिचरा।
तर खानु।
नपात्ने यार खाएर चाहिँ।
लाज पनि लाग्दैन है आफूले पादेर अर्काले दोष लाउनु।
मलाई हाँसो आयो कि तिमीले पादेको देखेर।
पादे मैले कहिले हाँस्दैन ल।
ल। नभए त अब ल।
आफै पादिनँ कसम भने मैले एकचोटि मात्रै पादेँ।
यसले कम पाद्छ।
मैले
म धेरै पार्छ। क्या? ऊ ऊ लुना लुना ल।
अब आउँछ त के गर्नु त अनि? अहिले चाहिँ मैले पारेँ है गाइज।
न न ए, न न न न माथि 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 यहाँ।
त्यहाँ खाट्न दिनला त्यस्तो देऊ न।
ल यहीँ खाने ओ।
त्यसले भुइँमा राख्छ अब त्यहाँ बेडमा।
भुइँमा त्यसो फेरि त्यहाँ त्यहाँ।
त्यही भएर यता दे भनेको के।
होइन नि त।
तिमी त डाइटिङ बस्नु होइन?
ए, तिमीले चाहिँ खुवाउँछ त अनि।
मैले के अघि नै खाना कति खाने भनेर सोधेको, म त खान सक्छु नखान सक्छु, म त डाइटिङमा अरे।
होइन, तिमीले आफै ल्याएर दिनुपर्ने छ, भिडियो पनि बनाउनु पर्ने छ होइन, भन्नु चाहिँ किन पऱ्यो त फेरि?
मन लाग्यो के भयो त भन्दा चाहिँ कुन मैले के पाप गरेँ र? म त डाइटिङमा थिएँ 3 दिन।
तिमी आफैले त भन्यो नि, मैले भने र।
भयो है, दुइटा खाइसक्यो। बाहिर चाहिँ खाने है।
मोमो खाऊ।
खा।
के खा?
अब म कस्तो, म त कन्फ्युज हुन्छ क्या है, आफै त डाइरेक्ट भन्छ, फेरि यस्तो यस्तो चिजहरू खान्छ। म त पागल हुन्छ। डाइट भन्छ, कहिले दिनभरि खाना खाँदैन, अनि कहिले एक कचौरा खाना खान्छ, अनि भोलिबाट मासु भात ल्यायो भने ल्याम ल्याम खान्छ।
डिप्रेसन, डिप्रेसन क्या?
म पनि हुन, म पनि बसेँ हो नि त, अनि फेरि मोमो ल्याएर खाम्ला अरे क्या, नखाने भनेको भिडियो बनाउनु पर्छ। अब हेर, मलाई सुख छैन क्या, म डाइटमा बसेँ नि उसले जबरजस्ती खुवाउँछ क्या मलाई त।
यहाँ सुखै खाने तिमीलाई त, कहाँ खाएर सुखा? दुखै दुखा मात्रै।
मैले तिमीलाई भनेको थिएँ कि थिएन भन्नु पहिला?
के?
डाइटमा भनेर।
कहिले? दिउँसो त भनेको थियो नि, हिजो अस्ति भनेको थियो र।
अनि? मैले दिउँसो भनेको हो कि होइन? अनि?
अब बेलुका भात खाने नखाने? होइन कि, बेलुका चाहिँ भात खाने नखाने भनेर सोधेँ क्या।
अब यो अब पुरो चिज खाएर मलाई के बेलुका के खाना नखाने त म?
सोध्न नि नआउने। गाइस, अझै तिनवटा मोमो बचेको छ, खाऊ न। त्यो घाँटी टन्सिल भएर घाँटी पोल्यो कि मेरो त। पानी पर्न लाग्यो क्या हो। दाजु, यो मोमो चिकन हो कि बफ हो? म त चिकन जस्तो लाग्छ।
मलाई त्यो लागेको। माया छ त्यसले। त्यो हड्डीहरू परिरहेको छ क्या। त्यो चिकन त होइन होला।
होइन होला। होइन, बफै होला। के हो?
हँ?
के हो?
अनि घाँटी दुख्यो होइन, पोल्यो होइन, यो पनि खाएँ अब।
कस्तो रहेछ यो त।
अब मान्छेको भागमा खोइराखेको छु, मलाई मन पर्दैन।
अब आधा आधा त खाएको नि यार, सबै खाएर कस्तो कुरा गरे हो?
त्यहाँ दुइटा थिइदिनु भन्दा तिनवटा थिइदिएन।
अनि एउटा तैँले ल्याम्मै खायो, मैले पनि एउटा खाएँ, अब आधी आधी गरेर खाऊँ न,
अब बिचराको फेरि घाँटी पोल्दा होला, फेरि किन दुःख दिनु भने मैले खाला नि। निल्न पनि गाह्रो भयो भन्छ।
तँलाई चाहिँ आधी आधी गरेर खानै मन लाग्दैन हो?
ए, त्यस्तो होइन कि
अनि के बेहोरा देखाएर त?
म नखाने भन्दाखेरि तैँले के हान्थिस् त अनि? मेरो घाँटी पोलिरहेको छ, खाऊ न।
एउटा एउटा खायो, अनि आधी आधी खान चाहिँ तँलाई के को प्रब्लम भने कि?
मैले भन्नु खोजेको के तैँले बुझे छैन?
बुझ्ने गरी भन्न त अनि।
तेरो घाँटी पोलेर मैले खाएको।
घाँटी त पोलिराख्ने, पोल्नलाई आधी आधी खाऊँ भनेर पो त भएपछि।
अनि मै खान्छु भने म सकेँ त, मैले किन मेरो भागमा ल्याउनु त अनि?
तेरो भागमा मैले कहिले ल्याएँ है?
मैले चाहिँ
के खोजेँ, के बुझे होइन कि मैले?
भन्न खोजेको होइन, तिमीले होइन मेरो घाँटी पोल्यो भनेर मैले एउटा खायो।
अनि मैले नि एउटा खाएँ, अनि बाँकी भयो बाँकी भयो एउटा।
एउटा।
अनि आधा आधा।
अनि त्यो पनि अब फेरि अब तिम्रो घाँटी पोल्छ भने मैले यता ल्याएर चेक गर्दै थिएँ खानको लागि।
अनि त्यसमा मैले थोरै नै ल्याम्मै ल्याएर मैले मुखमा हालेको त, आधी आधी बनाएको नि मैले।
नखाने भए मैले तिम्रो मोमो नै खान्थेँ त्यो। खाउ न अनि।
त्यो दिमाग खराब नगर है।
दिमाग खराब। के?
बेहोरा देखाएर हेर नि।
के बेहोरा? अनि त्यो नि खान त अनि।
तर आधी आधी खानामा चाहिँ के प्रब्लम छ भन्दा?
प्रब्लम होइन के?
प्रब्लम जस्तो त देखाइस् नि तैँले।
मान्छेले खाएपछि के अगाउनु गरेर खानु पऱ्यो आधा। कसले खान्छ त?
तँलाई एउटा मोमोले अगाउँछ भनेपछि।
मलाई त अगाउँछ।
फर्स्ट भिडियोदेखि के बोले हो के हो केही बुझेन मैले।
राम्रोसँग हेर, बुझ्छ क्या।
यत्रो जति दसैँचोटि हेरे पनि बुझ्दैन। आधा आधा मोमो खान नि प्रब्लम। सो आजको भ्लग चाहिँ यसम्म रहेको छ। Thank you for watching. सबैजना like and share and subscribe हानिदिनु होला। अब हामी फेरि भेट्ने नेक्स्ट भ्लगमा। Bye bye. Challenge भन्नुभएको थियो, च्यालेन्ज चाहिँ ल्याउनु पाएन अब, किन भन्दाखेरि ल्याउने सोचे पनि थिएँ मैले हिजो बेलुका, बट मलाई सन्चो भएन क्या, अनि त्यही भएर। Bye bye.
तैँले मलाई हेरेर नहाँस है।
त्यो चाहिँ मलाई किन हेर्दा त त्यसले?
तँलाई हेर्न म अब।
अनि जाब आधा गरेको मोमो नखानेले मलाई किन हेर्नु?
ए, अब मोमो आधा अनि किन गर्नु त अनि? मेरो भागमा आएपछि बरु म गर्छु नि त अनि।
बरु अनि त्यो आधी आधी गर्ने बेला नगर म खान्ला भने म गर्दै गर्दैन थियो। चुपो लाएर
तिमीले चेक गर्न उता लग्यो भनेर नि, अनि बफमा रहेछ भनेर पुरै खान लाग्थ्यो त।
अनि बफै मोमो रहेछ त भनेको नि अनि।
बरु म खान्दैन थिएँ नि त अनि।
किन घिचे त निकाल त्यसो भए। खाँदैन थियो खाँदैन थियो अघिबाट।
अब तिमीले चाहिँ किन मलाई मोमो चाहिँ खाऊ भनेर त नि?
खाऊ भनेको नि।
अनि किन दिने त अनि? आफै खाने मान्छेले चाहिँ नि।
अनि तँलाई मैले
ए, आफै खाऊ भन्छ, फेरि खान लाग्यो, फेरि आफू पनि लान्छ।
छैन, सकिसक्यो दिमाग।
तेरै छैन कि।
तेरै छैन। Bye bye. यस्तै हो, मैले त केही बुझे पनि छैन के हो यो। त्यो माथि सन्चो पनि छैन, कपालको हालत नै यस्तो छ, हिजो बाटेर सूर्य यस्तो भएछ। So bye bye.